बिहिबार छैटौं अन्तर्राष्ट्रिय व्यापार मेलाको भ्रिकुटी मण्डपमा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउनु सबैको दायित्व भएको बताउनुभयो। उहाँले आर्थिक विकासका लागि सरकारले आवश्यक ऐन कानूनहरूलाई पारित गर्ने कामलाई निरन्तरता दिइएको उल्लेख समेत गर्नुभयो।
देशमा लगानी मैत्री वातावरण तयार गर्ने उद्देश्यले नै सरकारले ती ऐन कानुनहरू ल्याएको हो। निजी लगानी प्रवर्धन गरी मुलुकको आर्थिक समृद्धि ल्याउन थप कानुन ल्याउने तर्जुमा को गृह कार्य भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्री दाहालले राजनीतिक स्थिरता भएपछि मात्र आर्थिक विकासलाई अघि बढाउला भन्ने सोच नहुने बताउनुभयो। उहाँले छिमेकी देशको तुलनामा नेपाल धेरै पछाडि भएको स्मरण गर्दै सबै सङ्घ संस्थालाई आर्थिक विकासमा होमिन आग्रह गर्नुभयो।
सरकार तपाईहरूसँग मुलुकभित्र आर्थिक उन्नति र समृद्धिका लागि कार्य गर्न विशेष अपिल गर्दछ। तपाईहरू आर्थिक विकासमा निरन्तर अगाडि बढ्नुहोस्। सरकारले आर्थिक समृद्धिको मूल्यमा कहाँ कस्तो प्रकारको सहयोग गर्नुपर्दछ, मेरो पुरै सहयोग तपाईहरूलाई हुनेछ।
कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकारले लगानी मैत्री वातावरणको निर्माणका लागि पनि आवश्यक राजनीतिक तथा नीतिगत व्यवस्थापनको कामलाई तीव्र गतिमा दिएको जानकारी दिनुभयो।